सिडिओलाई गाली गरेको छ, मन्त्रीलाई त भनेको छ, तेरो मोबाइल अफ हुन्छ देखाइदिन्छु भनेको छ, सिडिओ सरुवा गर्छु भनेको छ, पुलिसलाई हक चाहिँ अहिले हटाइहाल भनेको छ, गृहमन्त्री तेरो दम खोइ भनेको छ, खानेपानी मन्त्री काम गरो भनेको छ। यही यो शब्द चाहिँ मेयरले उच्चारण गर्ने। अभिभावक धरान उपमहानगरपालिकाको पिता को चाहिँ फेसबुक स्ट्याटस हेऱ्यो भने होइन, अब कुन शब्दले पिता भन्नुपर्ने हो? आचरण भएन, आचरण स्खलित भयो, धरानको सिप निहुरिरहेको छ। यहाँ व्यक्तिको विरोध होइन, मैले अघि भनेको छु। त्यो त चाहिँ सयौँ सयौँ सहिरहेकै थियौँ, उसको चाहिँ फेसबुकको लेखिराख्नु लेखुन् होइन, जति लेख्दै जान्छन् त्यति पतन हुँदै जान्छन् भन्ने त बुझेकै हो सबैले होइन। त्यो बाटो त चाहिँ लेखै छ अहिले। अब राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन होइन। हामीले चाहिँ 2 वर्षसम्म चाहिँ काहीँ कुनै राजनीतिक दल चुइक्क नबोलिकन होइन, ठिकै छ, एक्लै जितेको चाहिँ स्वतन्त्र मेयर हो, फेरि बोल्दाखेरि चाहिँ काम गर्न दिएनन् भन्छन्, गर्नुहोस् चाहिँ होइन। राम्रा कुरा श्रमदान चाहिँ गरेको छ, अब चाहिँ माथि पार्क बनाएको छ, के गरेको छ, ठिकै छ होइन। कोकाबाट पानी ल्याउनुको कति हजार चाहिँ लाख लिटर आयो, त्यो पनि चाहिँ समयले चाहिँ व्याख्या गर्ला नि, कति पैसा उठ्यो त्यो पनि चाहिएन। काहीँ कसैले बोलेको थियो त्यसले चाहिँ खोलाको पैसा खोलैमा गयो, तेरो बाबुको के गयो भन्ने उत्तर आयो धरानी जनतालाई होइन। अस्ति चाहिँ झ्यासहरू भनेर आयो, धरानमा चाहिँ मरेका स्यालहरू भनेर आयो हामीलाई होइन, त्यो पनि सहिरहेको छौँ हामीले होइन। गुइठे भन्ने आयो, के के भन्ने आयो, आयो आइरहेको हो, गीत आयो, थुथु आयो, छ्याछ्या आयो, खकार आयो होइन, दिशा आयो, पिसाब आयो, त्यो पनि हामीले सह्यौँ होइन। तर यो विषय त धरानी जनता र चाहिँ धरानसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले एकल चाहिँ निर्णयले, उहाँ विज्ञ होइन, उहाँ जानकार पनि होइन, विज्ञ मेयर चाहिँ सबै विषयको विज्ञ हुन्छ भने यहाँ दुईजना मेयरहरूले जवाफ दिनुहुन्छ होला। अहिले मेयर हुने बित्तिकै सबै चिजको विज्ञ हुन्छ होइन, नेता हुने बित्तिकै सबै चिजले भरिपूर्ण हुन्छ होइन। उहाँ त अझै सामाजिक पनि देखिनुहुन्न, कसैको मरिमराउमा चाहिँ गएर समवेदना दिएको पनि देखिँदैन, कसैको चाहिँ बिहा भोजमा गएको पनि देखिँदैन, कसैको चाहिँ राम्रो काम र नराम्रो काम होइन। म त लागेँ भन घुग्री भिरो बाँच्न लागेको होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यो पानी चाहिँ यो विषयको विज्ञ होइन, अनभिज्ञ मान्छेले चाहिँ होइन कपोकल्पित ढङ्गले वृद्धि गरेको चाहिँ यो महसुलले भोलि चाहिँ यही हिसाबको चाहिँ तपाईँको रेसियो बढ्दै जाँदाखेरि चाहिँ 5 वर्ष पछाडि कति बढाउने, 10 वर्ष पछाडि कति हुन्छ चाहिँ पानीको महसुल, त्यो विचार गर्नु पर्दैन चाहिँ मेयरले होइन। हिजो चाहिँ पानी निःशुल्क खुवाउनुपर्छ धरानी जनतालाई, म खुवाउँछु भनेर लौरो तेर्साउने अगाडि चुनाव चिन्ह, अनि अहिले चाहिँ त्यही लौरो यसरी उच्याएर अब म पानीको बिल बढाउँछु तिर्दिनस् भन्ने पाइन्छ त्यस्तो होइन। त्यो अन्यायको विरुद्धमा चाहिँ हामी चाहिँ धरानी जनताको आवाज लिएर चाहिँ यहाँ आएका छौँ र मैले यति कुरा चाहिँ राखेँ, यो उहाँसँग मेरो केही छैन, भेट्दाखेरि राम्रै छ चाहिँ होइन, हात मिलाइहालिन्छ, हाँसिहालिन्छ होइन, व्यक्तिगत केही लेनादेना छैन होइन। त्यसले गर्दाखेरि यो धरान उपमहानगरपालिका मेयरको आचरणको बारेमा सबैलाई भन्न चाहिँ मन लागेको छ, फोटो आउँछ कि भनेर डरले। हामीलाई त अस्ति नै खानेपानीमा पोरै आएको, थुप्रोले क्रिया गरेका छन्, यो बाहुन भनेका छन्, यसको नाक काटिदिने भनेको छ, यो टप्परे भने के भने होइन, यो चाहिँ तपाईँको चाहिँ के अरे झोले भने चाहिँ यो काम नलाग्ने भने के के भने भने होइन, भनेर मर्ने भए चाहिँ केपी ओली शेरबहादुर प्रचण्ड पहिले मरिसक्थ्यो होइन, पहिले मरिहाल्थ्यो। त्यसले चाहिँ त्यो के भन्छ हामीलाई सरकारै भयो, हामीले के गर्ने भन्नेमा सरकार।
बैठक एकपल्ट राखेर ऊ अध्यक्ष भए भइहाल्थ्यो भन्ने मेरो चाहिँ कुरा हो। अर्को कुरा, अब यो चाहिँ नि अघि पूर्व मेयर साहबले भन्नुभयो, यो जनताबाट निर्वाचित पार्टीहरूको चाहिँ नि मेयर भयो र मेयर चाहिँ गएर त्यहाँ चाहिँ नि बोर्डको अध्यक्ष हुने खालको एउटा चाहिँ नि व्यवहारिक जस्तो भयो। यसले चाहिँ गलत गर्यो, राजनीतिक संयन्त्रभन्दा फाल्टो हुनुपर्छ भन्ने कुरा जो राख्नुभयो सैद्धान्तिक हिसाबले त ठिकै होला, त्यो त गलत भइसक्यो भन्ने कुरा त यहीँ प्रमाणित भइसक्यो नि। अहिले हामी स्वतन्त्र मेयरबाटै प्रताडित भएर कार्यक्रम गरिरहेको छौँ त, अनि किन स्वतन्त्र खोजिरहेका हामी? उपभोक्ताबाट जानुपर्छ। अब खानेपानी बोर्डको अध्यक्ष भनिरहेको छौँ, झन् उसलाई त लगामै लाउनु नसक्ने भयो स्वतन्त्र मान्छे त। दलको भयो भने के गरेको त भन्छ नि, माथिको नेताले भन्छ, मुनिको कार्यकर्ताले के गरेको तपाईँले, हाम्रो बाटो त सबै बन्द गरिदिएको भनेर भन्छ नि। त्यसले गर्दा स्वतन्त्र अहिले स्वायत्त त छँदैछ त बोर्ड, तर स्वतन्त्र व्यक्ति जाँदा के हुन्छ भन्ने कुरा त अहिले परिणत हामी भोगिसक्यौँ। के हो भने चरित्र ठिक हुनु पर्यो, सोचाइ ठिक हुनु पर्यो, बोलेको जस्तो आचरण आहार विहार हुनु पर्यो। त्यो कुरा चाहिँ हामी कमी पाइरहेको छौँ अहिले। यतिको राख्न चाहन्छु। अर्को कुरा मैले गङ्गाजीलाई देखिरहेको छु, गङ्गा राई वार्ड नम्बर 10 को हरघरा जाईको चाहिँ अभियानमा धेरै हिँडिरहनु भएको, अहिले पनि हिँडिरहनु भएको होला।
यस्तो कार्यक्रममा उहाँ हात उठाएर बोलिहाल्ने मान्छे, एक घन्टासम्म बोल्ने मान्छे, आज एक शब्द बोल्नु भएन। म छक्क परेँ मेयरकै भाषामा, एक शब्द बोल्नु भएन, छक्क परेँ म। उहाँहरू सन्तुष्ट हुनुहुँदो रहेछ। यो महसुल बढेकोमा पनि, मेयरले गरेको सबै कुरामा पनि, के हर्कराज राई चाहिँ मेयर भए सबै कुरा सन्तुष्ट भएको हो कि हाम्रो कार्यकाल सकेपछि? नभए त्यस्तो मापदण्ड त नहुनु पर्ने हो। हिजो तिलक राई मेयर हुँदा उसले गलत गरेको हो भने तपाईँले कुरा उठाएको ठिक हो, नभए अहिले एउटा केही कुरा बोलिरहनु भएको छैन। अघि पूर्व मेयर मनोज कुमार म्याङ्गोले भने जस्तै यो आशंका भयो कि तपाईँहरू त पुरा बोल्ने मान्छे हो त, अहिले तपाईँलाई ठिक लागेको छ त महसुल बढाएकोमा? तपाईँहरू नै हो त। अहिले पानी पर्याप्त आइरहेको छ त, होइन? कार्यक्रमै सकिने आँटिसक्यो, अब सकिनेमा लगिसक्यो। अब मैले बोलेपछि उहाँहरूले बोलेपछि सकिन्छ, होइन? 2.5-3 घन्टा भयो बोलिरहनु भएको छैन, छक्क पर्छु म त। त्यसले गर्दा अर्को हिजो उपमहानगरपालिकाले होस् या कसैले सार्वजनिक सुनाइ गर्थ्यो, यहीँ पनि हो। तिलक राई जति बेला नगर प्रमुख भयो, खानेपानी बोर्डमा खानेपानी संस्थान गाभिँदै गर्दा देवराज यहीँ हुनुहुन्छ, यहीँ हामीले सार्वजनिक सुनवाई गरेको थियौँ खानेपानीको विषयमा, खानेपानीको आयोजनाको विषयमा। उहाँ गङ्गाजी लगायत उहाँहरू नै हो माथि माथि उफ्रेर चाहिँ सारा कुरा भन्नुभएको, सारा कुरा हामीले स्पष्टीकरण दिइसकेपछि खानेपानी बोर्डमा खानेपानी संस्थान गाभेको हो र बोर्डलाई हामीले तपाईँको चाहिँ जिम्मा लिएको हो। यी चाहिँ त साँच्ची होइन गङ्गाजी, यो हामीले गरेको सार्वजनिक सुनवाई गरेको। त्यो हर्कराज राईदेखि सबै यहाँ हुनुहुन्थ्यो। अब अहिले चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचार हामी त्यही खोजिरहेको छौँ। अस्ति पूर्व जनप्रतिनिधि पनि ए मेयर साहब हिजोको भ्रष्टाचार कुरा चाहिँ निकालिदिनुहोस् न भनेर गएको, अहिलेसम्म निकाल्नु भएको छैन। उहाँलाई केही साह्रो पऱ्यो कि मैले भ्रष्टाचारको कुरा उठाएको थिएँ, दलहरूले आन्दोलन गरिहाल्यो भन्नुहुन्छ। के भनेको छक्क पर्छु म त, म पो छक्क पर्न थालेको छु। होइन, त्यो एसियाली विकास ब्याङ्कको ऋणमा बनेको यो चाहिँ नि 2 अर्ब लगभगको योजनामा कति भ्रष्टाचार भयो, को कसले गर्यो, त्यो चाहिँ मेयर साहब निकालिदिनु न, अख्तियारमा दिएको त्यो मिसिल पल्टाइदिनु न। अब त तपाईँ मेयर हुनुहुन्छ, हिजो त अभियान गर्नुहुन्थ्यो, अहिले सजिलो छ नि, किन नगर्नु भएको भनेर भन्न गएको हामी। उहाँले अब म फाइल पल्टाउँछु भन्नुभयो, अहिलेसम्म पल्टाउनु भएको छैन, चुप लागेर बसिरहनु भएको छ। जब दलहरूले अलिकति तलमाथि गयो, कार्यपालिकाको बैठक अलिक असहज हुन्छ, बस्दैन, उहाँको कारणले हो नि कार्यपालिकाको बैठक नबसेको। एउटा वडा अध्यक्षले के गर्न सक्दैन, मेयर हो नि कार्यपालिकाको बैठक राख्ने नराख्ने, कुन विषयमा के गर्ने, कार्यपालिकाको सदस्यहरूले नगरको चाहिँ नगरवासीहरूले विभिन्न एजेन्डाहरू उठाएको हुन्छ, त्यसलाई प्रज्ञागत ढङ्गबाट बैठकमा राख्ने मेयरको काम हो नि। अनि कार्यपालिका बैठक अवरुद्ध भयो, दलहरूले अवरुद्ध गर्यो, झोलेले अवरुद्ध गर्यो, मैले के भ्रष्टाचारको कुरा उठाएको थिएँ, बैठकै अवरुद्ध गर्यो, मैले के चाहिने यो भ्रष्टाचारको कुरा उठाएको थिएँ, माथि के अरे वार्ड नम्बर 13 को चाहिँ त्यो जालीको कुरा उठाएको थिएँ, ग्यालुगारको बैठकै अवरुद्ध गर्यो। खालि अरूलाई दोष दिने बाहेक अहिलेसम्म के भएको छ? अरू सबैलाई दोष दिने र आफू राम्रो हुने। छक्क पर्छु म त, म पो छक्क पर्न थालिसकेँ। त्यसले गर्दा के हो भन्दाखेरि दोहोरो मापदण्ड बन्नु भएन। गङ्गा राई लगायतका साथीहरूलाई मेरो आग्रह, हिजो हामीले गल्ती गरेको थियौँ, अहिले हेर्नुहोस् त ल, तपाईँले औँला उठाइ उठाइ गरेको मलाई त थाहा छैन। अहिले साथीहरूले खोजी खोजी फेसबुकमा हालिरहनु भएको छ नि, त्यसले कसलाई असर गर्छ? त्यही मेयर साहबलाई हर्कराज राईले असर गरिरहेको छ नि। व्यापार गर्नु पाइन्छ पाइँदैन भन्थ्यो, अहिले त्यो साथीहरूले हालिदिरहेको छ, उसैको खुट्टा काटिरहेको छ त्यो कुराले, होइन? हामी त हिजो तपाईँले आउनु बित्तिकै नगर प्रमुखको कार्यकक्षामा बोलाएर छलफल गरिहाल्थ्यौँ, हामी त तपाईँलाई चित्त बुझाएर पठाउँथ्यौँ, पुलिस त बोलाएर पुलिसलाई पक्राउँदैन थियौँ हामी त, होइन र? जति भए पनि तपाईँले नाराबाजी गर्नुहुन्थ्यो, चुप लागेर सुन्थ्यौँ हामी। त्यही नगरसभामा आउनुहुन्थ्यो नाराबाजी गर्नु, त्यही कार्यपालिकाको बैठकमा आउँथ्यो नाराबाजी गर्नु, हामी सुन्थ्यौँ। कुनै मन्त्रीहरू आयो भने, कुनै सरकारी मान्छेहरू आयो भने हर्कराज राईको चाहिँ नि अभियान गर्ने सबै आउँथ्यो, घेराबन्दी आउँथ्यो। हर्कराजको कुरा मिटिङमै राखेर हर्कराज राईको कुरा सुनेर हामी बिदा गर्थ्यौँ। अहिले कोही मन्त्री आउँदा हर्कराज राईले अहिलेको नगर प्रमुखले हामीलाई बोलाएको छ, पूर्व प्रमुखहरू के छ सल्लाह पाउँ भनेर बोलाएको छ। हामी त आउनु बित्तिकै चाहिँ नुन त उसको कुरा पनि सुन्नु भनेर भन्थ्यौँ त। खोइ अहिलेसम्म गरेको छ त्यो? के भन्यो कि ऊ मेरो विरोध गर्यो, मैले यस्तो राम्रो काम गर्न आएको थिएँ, विरोध गर्यो भने खालि त्यो मात्रै गर्ने कुरा होइन। त्यो चाहिँ नि माथि बिपी पार्कमा अब प्रसङ्ग फेरि फाल्टो जाला, मैले यहाँ टुङ्गाएँ। के मात्रै भन्छु भने पत्रकार भाइले भनेको धरान उपमहानगरपालिकाले डिपिआर गरेको छ बिपी पार्कमा हो। अहिले जहाँ उहाँले उता बनाउनु भएको छ त्यो त नो म्यान्स ल्यान्ड एरिया हो नि, त्यो जलाधार क्षेत्र होइन र। जलाधार क्षेत्रमा गएर अनि चाहिँ जे पाए त्यो बनाउनु मिल्छ? त्यो त नो म्यान्स ल्यान्ड एरिया हो, मान्छे जानु हुँदैन होइन र। त्यहाँ त्यसैको मुनि चाहिँ नि जहाँ एउटा चाहिँ त्यो हेरालुको घर थियो, त्यो घर भत्केको, त्यो हामीले त्यो घर किन पुनर्निर्माण गरेनौँ भन्दा त्यहाँ मान्छे जानु हुँदैन भनेर अहिले त्यसलाई होटल जस्तो बनाइदिनु भएको छ उहाँले। त्यो कहीँ बनेको भए त राम्रो हुन्थ्यो होइन र। त्यो सुरुवात पनि फेरि तिलक राईले गरेको है। फेरि त्यो क्षेत्रमा पर्यटन प्रबन्ध गर्नुपर्छ भने यही तिलक राई, माननीयज्यू यो हुन्छ जयकुमार राई, उहाँ हामी सहकार्य गरेर अहिले पनि छ त्यत्रो ठुलो ढुङ्गामा बिपी पार्क उहाँको चाहिँ नि के भन्छ सांसद क्षेत्र विकास कोषबाट गरेको होइन र, प्रदेश सरकारबाट लिएर गरेको, हामीले नै गरे हो नि त्यो। तर त्यो नो म्यान्स ल्यान्ड एरिया आयो भनेर हामी त्यहाँ गरेनौँ। त्यस कारणले गर्दा के हो भन्दाखेरि जति यो चाहिँ नि खानेपानी बोर्डको कामहरू भएको छन् यो सबै अवैधानिक हो। यसलाई अघि साथीले उठाउनु भएको चाहिँ कानुनी प्रक्रियाबाट पनि जानुपर्छ, अदालतमा पनि जानुपर्छ, अदालतको ढोका पनि ढकढकाउनुपर्छ। अघि साथीले भन्नुभयो यहाँ जवाब यही पाइसक्यो। अब उसलाई चाहिँ के छ भन्दाखेरि जति यस्तो विरोधको कार्यक्रम गर्यो हाम्रो अहिलेको चाहिँ मेयरलाई के लाग्छ, म त अझ मेरो हाइट बढ्यो, म चाहिँ अझै ठुलो भयो भन्ने भ्रम हुने रहेछ। अब मनोज सरले भन्नुभयो हामी चाहिँ अलिक कसैले के कुरा गर्यो भने के आफै फोन गरेर के आफ्नो चाहिँ विशेष साथीहरूको माध्यमबाट लौ न उहाँलाई बोलाउ, उहाँको के गर्छ कुरा हामी सुन्थ्यौँ। हामी हिजो पनि हर्क सामाङ जब उब्रिन्थ्यो मैले हाम्रो अहिलेको किराँत राई आयोगको अध्यक्ष राजेन्द्रजी, उहाँले राजेन्द्रजी के रहेछ उहाँको भनेर बोलाउँथे, ल्याउँथे, कुरा गर्थे। हाम्रो अहिलेको वडा अध्यक्ष मेरो वार्डको प्रवीण राई अहिले वडा अध्यक्ष, ए प्रवीण राई लौ न के रहेछ उसको कुरा सुनाउ त ल्याउनु, हामी गर्थ्यौँ त, त्यो समन्वय गरिदिन्थ्यौँ, भइरहेको थियो नि। अब अहिले चाहिँ के भयो भन्दाखेरि अघि मनोज सरले भनेको थियो 56 करोड ऋण एसियाली विकास ब्याङ्कको छ खानेपानी बोर्डलाई। मैले घर बनाएको हो र तारा सुब्बाले घर बनाएको हो कि अघिल्लो चाहिँ नि मेयर नहुँदाखेरिको कार्यकारी प्रमुखले चलाउँथ्यो, प्रमुख प्रशासकले, उसले घर बनाएको हो र त्यो 56 करोड त्यही खानेपानी आयोजनाको हो नि। अनि आयोजना जो आफ्नो अग्रजहरूले चाहिँ जिम्मा लिएर यत्रो सारा गरेर गरेकोमा त ढाक्क उपर घुटी लाएर रातो मोजी चपेर आफ्नो आफन्तहरूलाई जागिर खुवाउने, ढक्कसँग बस्ने घुम्ने मेचमा, अनि त्यो चाहिँ स्वामित्व ग्रहण गर्ने, अनि त्यो आयोजनालाई चाहिँ ऋण चाहिँ उनीहरूले घर बनाए जस्तो 56 करोड ऋण बोकाएर गएको भन्न सुहाउँछ? छक्क पर्छु म त, सुहाउँछ यसो गर्न। अर्को कुरा तपाईँको अब यो लामो पनि भयो, एक दिन छुट्टै पत्रकारहरूलाई मैले नै बोलाएर गर्नुपर्ने भएको छ कि वास्तवमा। म चाहिँ जवाबदेही नै छु, किन निवर्तमान भएको हुनाले मेरै कार्यकालमा चाहिँ नि बोर्ड पनि लियौँ, खानेपानी पनि गाड्यौँ होइन। तपाईँलाई सानो उदाहरण छ नि, खर्च धान्दैन, के गर्दैन, कसो गर्दैन भनिरहनु भएको छ। अस्ति हामी पूर्व जनप्रतिनिधि जाँदा हामीले भनेको थियौँ कि मेयर साहब तपाईँलाई हामी सहयोग गर्छौँ, कति बेला तपाईँले एउटा चाहिँ सार्वजनिक वक्तव्य दिनुहोस्। हो, हिजो अभियन्ता हुँदाखेरि खानेपानीको विषयमा मैले नबुझिकन अनर्गल कुरा गरेछु, तपाईँलाई दोष लागेछु, हुने नहुने भनेछु। अहिले म आएर कुर्सीमा बस्दा सबै कुरा मैले चाहिँ थाहा पाएँ। त्यस कारणले गर्दा सबैको सहयोग चाहियो भनेर भन्नुहुन्छ भने हामी सहयोग गर्छौँ। नभए हिजो उसले लगाएको आरोपहरू पुष्टि गर्नु पऱ्यो नि। अहिलेसम्म 2 वर्षसम्म भइसक्यो, 2 वर्ष पनि नागरिक भइसक्यो, उसले एउटा केही गरेको होइन, होइन? त्यस कारणले गर्दाखेरि ऊ सम्पूर्ण रूपमा चाहिँ भ्रम हो। हर्कराज राई भनेको एउटा भ्रम हो, होइन? भ्रम हो। जनताको चाहिँ आवेगमा, जनताको भावनामा, जनताको असन्तुष्टिमा खेलेर नेतृत्व उसले हटाए। त्यसमा अहिले चाहिँ उसले चाहिँ हुने नहुने काम गरेर रमिता देखाइरहेको छ। रमिता भन्छु मैले, धरानमा रमिता भइरहेको छ। दीर्घकालीन विकास के भइरहेको छ? दीर्घकालीन विकास के भइरहेको छ? अघि भन्नुभयो त, हामी कति संवेदनशील भने त्यो नगरपालिकाको नियमावलीमा म गल्ती देख्दिनँ, त्यो नियमावलीमा टेकेर म आएँ त। आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकार सुरक्षित गर्नु पर्दैन र त्यसले त अरूको अधिकार पनि देख्छ नि। नगरपालिकाको चाहिँ नि नियमावलीले, नगरपालिकाको त्यसले मेयरलाई मात्रै अधिकार दिएको छ, सबैलाई अधिकार दिएको छ। हो, मेयर नेतृत्वकर्ता हो, अलि बढी दायित्व र जिम्मेवारी उसलाई हुन्छ। हामीले त्यो चलाएर आयौँ त, कसैको अस्तित्व स्वीकार नगर्ने हो, त्यसो हुँदा पो समस्या पर्छ त। खोइ हाम्रो पालामा समस्या परेको थिएन त, होइन? सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। कोही बेला अब एक कदम पछि बसेर पनि नगरलाई अगाडि हटाउनुपर्छ। हिजो र आज हेर्नु न, अहिले काहीँ प्रदेश सरकारबाट त्यो त खानेपानीको अहिले हाम्रो मेयर साहब गएर फोटो खिचिरहेको भन्छ, प्रदेश सरकारले दिएको हो नि त्यो। 4 करोडको कति करोड छुटेको थियो, 3टा वेलको चाहिँ 1 करोड कतिमा भयो त्यो ठेक्का लाग्यो, 1 करोड 52 लाखमा 3टा वेल खनिँदैछ। अब त्यति नै मलाई लाग्छ 1.5-2 करोडमा त्यसको इलेक्ट्रोमेकानिकल चिज हुन्छ, त्यो गऱ्यो भने पाइपलाइनमा पानी आउँछ। भनेर 4 करोडमा त 3टा वेलबाट 20 लाख पानी भनेको 60 लाख पानी त हामीले खानु पाउँदो रहेछौँ नि त। अघि कुरा हुँदैन, 7 करोड जतै कोकाको पानीमा चाहिँ बगायो, अहिले पानी जिरो छ, अहिले त पानी आएको छैन रहेछ। मेरो मावला, मेरो घर विष्णुपादुमा हिजो म गएको थिएँ कोका खोलामा, केटाकेटी हामी सधैँ सबै गएको थियौँ खेल्न। हाम्रो त खोला हो नि त्यो, खोलामा खेल्न गयौँ, नुहाइ धुवाइ गर्न गयौँ, मान्छेले गाई गोरु चराइरहेको हुन्छ त्यहाँ। त्यहाँको मान्छेलाई केही सरसल्लाह छैन, डाङ्गा पाइप हालिदिएको छ अनि न्यु खोजेको छ। त्यहाँको मान्छेले चाहिँ स्वामित्व ग्रहण गरेको छैन। के गरेछ भन्दा एउटा हेरालो भनेर त्यहाँको मान्छेलाई जागिर दिएछ। अनि एउटा नगर प्रहरी यहाँबाट प्रत्येक दिन बाइक, सेतो नम्बर प्लेटको बाइक सधैँ दिँदो रहेछ, सधैँ जानुपर्ने हो, उहाँ गएर हेर्नुपर्ने। अनि खानेपानी बोर्डको एउटा कर्मचारी पनि उहाँ गएर हेर्नुपर्ने। अब जोड्नुहोस् न मनोज सर, पैसा कति खर्च भयो? तपाईँले त 7 करोड जोड्नुभयो, त 3टा कर्मचारीको पैसा जोड्नुहोस् त, अब कति महँगो भयो त? बाफ्रे बाफ। नगर प्रहरी सधैँ जानु पर्यो सेतो नम्बर प्लेटको मोटरसाइकल चढेर, जानु आउनु तेल खर्च कति, उसको तलब भत्ता कति। त्यो नगर प्रहरीलाई खोला रुङ्नुलाई जागिर खुवाएको हो। नगर प्रहरीको दुरुपयोग भएन। जति पनि उहाँको समर्थकहरू हुन्छ हाम्रो हर्क साम्पाङहरूको, उहाँले हिजो जे कसम खाएर नगरपालिका खानेपानी व्यवस्था बोर्डमा विरोध गर्नुभएको थियो, आवाज उठाइरहनु भएको थियो, त्यो कुराहरू चाहिँ पुरा नगरेको देख्दा छक्क पर्छु म। धन्यवाद।